Good morning guys, आज चाहिँ हाम्रो फाइनल डे, आज चाहिँ सन्डे हो। आज चाहिँ यहाँबाट हामी घरतिर प्रस्थान गर्ने हाम्रो बेला भयो बिहान। अब यहाँबाट हामी हाम्रो रेन्टल कार चाहिँ उसको मालिकलाई दिएर ठाउँमा बुझाएर त्यहाँबाट एयरपोर्टतिर जाँदैछौँ। अनि आज हामी घर पुग्दैछौँ गाइस। आज चाहिँ हामी घरतिर जाँदैछौँ। खुसी अब अघि नै ready भइसक्यो।
Why do you sound so excited?
तिमीलाई एक्साइटेड छैन घर जाँदा?
Why do you sound so excited?
We are going home नि त सानो। यता।
बिचरा उसलाई चाहिँ एक्साइटेड छैन।
Why and why?
गुन्डा
एउटा कुरा भन्न मलाई है गाइज, यो लुगाहरू छ नि बिचरा खुसीले अस्ति लन्डन जानु भनेर किनेको लुगाहरू हो कि फ्लोरिडा आउँदा लाग्यो के भन्नु।
उहु ठिक छ त नि, त्यो पनि बक्सी बात हो नि त।
Why do you sound so excited?
ए यो पनि लन्डन जाँदा लाउने भनेर किनेको लुगाहरू ए खुसीले म त आज लगायो होइन। उयो ब्यागमा होला छोरी, यो पनि लगाऊ।
ल अब bye bye room, bye bye hotel, हामी जाँदैछौँ।
गऱ्यो भने त चेक,
गरे सबै चेकचाक भइसक्यो। ल
फेरि मेरो गिद्दी नखाऊ होइन।
कसरी खान्छु तिम्रो गिदी?
अहिले मलाई
म चाहिँ कसरी, म चाहिँ जनावर हो र म तिम्रो गिदी खाने?
हेर्नु पर्दैन होइन।
खुसी गुन्डा, good morning. Khushi, could you please say something about the vacation?
आबा luggage चाहिँदैन? ओइ तिम्रो लगेज हँ?
I do not want to
अब नाइफ त काट्नु छैन नै।
Are you not excited to go to home?
हेर निस्क न
Why? होइन, हिँड्नुहोस् मात्र नि।
ल bye hotel।
Bye room, bye hotel. Khushi Gunda टुक्कु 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 हिँड्दै जाँदैछ। आमा यहाँबाट सन्डे हो, घरतिर जाने हो।
हामी त सिधै जानु पऱ्यो नि त
यहाँबाट एकैचोटि बाहिर निस्किन्छ।
पार्किङ लट होइन? पख्ने पार्किङ लट यता हो त। ल
हाम्रो गाडी यता छ।
ठ्याक्कै हाम्रो टाइम अनुसारै भएछ है। 2:30मा हिँड्ने भनेको 2:32मा।
कति बज्यो अहिले?
यसलाई भन्छ टाइम टेबल,
टाइम टेबलमा त मेरो माता रानी त अमेजिङ हो नि त, अमेजिङ।
म्यानेजिङ टाइम टेबल। जाऊ बाबा गाइज इनसाइड।
गाइस हामी चाहिँ लाग्दैछौँ यसपालिको हाम्रो भेकेसन सो अमेजिङ।
ऊ त्यो दाइको गाडी रहेछ, अघि टिङ किटिङ गर्दै थियो बिचरा, अहिले पनि पिलकुल गर्दैछ।
त्यही त,
कहाँ के थिची पठायो होला उसको
सबैको बुढाहरू कहाँ तिम्रो बुढा जस्तो स्मार्ट हुन्छ त हौ नि।
त्यो त सेन्सिटिभ उला होला क्या त्यसको। हो नि हो,
तर हामीले यहाँ माथि गाडी ल्याएर चाहिँ एकदम ठिक गऱ्यौँ नि। नत्र सामान तुमानलाई तल बोकेर पुरा घिसारेर लगेर।
एलिभेटर थियो नि बुढा, किन पिर्का छ? अलिअलि त दुःख गर्नु, दुःख नगरी सुख मिल्दैन क्या। कति साह्रो सुख खोजेको यार, दुःखपछि सुख आउँछ भनेर बुझ न।
वर्क स्मार्टली क्या, हार्डवर्क होइन, स्मार्ट वर्क गर्नुपर्छ। जमाना त्यो हार्डवर्क नै गर्ने हो भने त अनि गधाहरूको लाइफ त कस्तो हुनु पर्ने होइन त।
अनि त्यो
अहिलेसम्म जाँतै बोकिरहेछ त गधाहरूले।
ट्रेडमिलमा हिँड्ने किन हार्ड गर्नु त? त्यो त स्मार्ट वाच खोज्छ नि त्यसलाई पनि।
स्मार्ट वर्क गर्ने हो, स्मार्ट वर्क गर्ने हो।
जे होस् अब यहाँ हामी पार्किङ लटबाट निस्किँदैछौँ सटासट।
त्यो दुइटै ग्रिन लाइन छ नि होइन त,
अफकोर्स त्यति
एब्सोल्युटली च्याम्पियन भइसक्यो।
भएन भने किचकिच गरेर अहिले मेरो गिद्दी खाउनु छ र बिहान बिहानै अलिकति भएको गिद्दी पनि बुढाले खाइसकिसक्यो यार।
जे पायो त्यो नभन है, त्यो मेरो त्यो भ्युवर्सहरूलाई, मेरो होइन तिम्रो भ्युवर्सहरूलाई, यसको बुढा त पुरा राते काइँला जस्तै रहेछ भनेर फेरि बिचरा राते काइँला पनि मरिसक्यो, राते काइँला जस्तो रहेछ यो त, चिनाको गुन्डै खालको भन्ला नि फेरि मलाई।
अनि अब नि त कम्ता छ मलाई प्लिज मलाई हेल्प गरेर भन्ने चाहिँ अब कम गाह्रो भइसक्यो मलाई।
पनि कहाँ बिहान बिहान यस्तो गीत पाउनु थाल्यो त हौ। उसले त सुन्दा सुन्दा कति स्पिड कुदाएको हौ त्यो बच्चाले यस्तो पार्किङ लटमा पनि।
यङ जेनेरेसनको मान्छे रहेछ नि त।
के के नै होला जस्तो गरेर।
तर त्यो चाहिँ त्यसको रङ हो, त्यसलाई हो यस्तोलाई हो क्या टिकट दिनुपर्ने।
गरिदिनु पर्ने के गर्नु अब?
सरहरू हुनुहुन्न।
होइन, यस्तो यो भनेको त पार्किङमा उसले देख्दा त्यसरी नियम कानुन हो भने त्यसरी कुदाउनै मिल्दैन नि त।
त्यही त भने यहाँनिर
सुई सुई ल्याउने हो त।
सरहरू छैन त के गर्नु त।
सेकेन्ड फ्लोरमा आइसक्यो, फिफ्थ फ्लोरबाट अब वान मोर फ्लोर। हामी बिल्डिङ 3। अनि यो ई चाहिँ के अरे सेक्सन होइन त?
जोन।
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 गुन्डाले 6 7 भन्दै 6 7 खुसी गुन्डा।
तेरे याद
ल फर्स्ट फ्लोर पनि finally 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 we got first floor. अब यहाँबाट सट्ट हिजो नै हामीले चेकआउट गरिसकेका छौँ। अब हामी उता पनि जानु पर्दैन।
मैले बोर्डिङ पास पनि लिइसकेँ।
बोर्डिङ पास पनि च्याम्पियनले अनलाइनबाट अघि सबै काम गरिसक्यो।
बोर्डिङ पास पनि सिट भइसक्यो।
अब चट्ट गाडी जिम्मा दिएर सर्रै जाने हो।
ल bye bye hotel.
Bye bye hotel.
हामीलाई दुई तिन रात तिन।
No bye bye hotel.
Welcome back again Khushi, okay?
खुसीले भन्दैछ।
You wanna come same hotel or different hotel, Khushi? You like this hotel?
ल see you again hotel. बस्न खुसी खुसी भएको कुरा ठिकै हो नि त। No bye bye hotel, see you again भन्नुपर्छ अरे।
It's too big and the TVs don't work.
Yeah.
It's too big and the TVs don't work.
Oh, okay. Well, find the different one. Baba, most of the hotel, they don't have a YouTube though, Sano. They don't put the hotel YouTube channel. कस्तो गर्मी भयो जस्तो फिल भयो।
And I at least one
तर राम्रो है।
ल।
ल bye bye
that likes to get
ल।
hotel, bye bye resort.
lost.
हामी जाँदैछौँ।
ल हामी यस्तो विन्टर आउँदा त यस्तो छ होइन, झन् समर आउँदा कति रमाइलो होला यहाँ।
समर आउँदा कस्तो होला यो? अरूभन्दा नि हरियो परियो कस्तो हुन्छ होला क्या, दामीको क्या।
ल अब अहिलेलाई गाइस यतिसम्म हेरिदिनु भयो, धन्यवाद। हामी निस्क्यौँ, अब रोड के देखाउनु भनेर म अफ गर्दैछु है त। See you soon. Hello guys, good morning. We are heading to the car, के अरे रेन्टल कार प्लेसमा है। अनि यहाँ मलाई चाहिँ किन अहिले क्यामेरा अन गरेको भने हेर्नु न रोडमा होइन, राति कति बजे 2:56 भएछ, रोडमा गाडी नै छैन क्या यार। हिजो पुरा ट्राफिकमा हिँडेको राति चाहिँ यो हाम्रो एकजना सचिन सरको साथी हुनुहुन्छ खेमजी, उहाँहरू जहिले राति ट्राभल गर्छौँ भन्नुहुन्छ क्या अर्ली बिहानै। अनि किन भनेर त यस्तो हुँदो रहेछ, अनि रोडै खाली, प्राइभेट आफ्नै बाउको रोड जस्तो हुँदो रहेछ। अनि किन नहिँड्नु त, हामी पनि अबदेखि यस्तो बिहान हिँड्ने होइन बुढा, हो भनिदेऊ न।
हो।
कस्तो यसो भ्युवरले सुन्दा पनि बुढोले कस्तो भने मान्ने रहेछ भन्ने बुझ्नु नि, कस्तो नमानेको यार। हो नि हजुर भन न।
हो नि हजुर।
अँ त्यसरी कस्तो के अरे खुल्ला क्या, तर पनि लाइटहरू कस्तो उता चाहिँ यस्तो लाइट हुँदैन होइन, जताततै झिलिमिली, यता चाहिँ फेरि लाइटै लाइट हो। कुलमान घिसिङ नै यहाँ जस्तो यार। ल एकचोटि माया गर्छु यसलाई म, यस्तो जिप 5 वर्ष किन्न पाओस्।
Bye bye car. ल ल गाइस, रेन्टल कारमा हामीले गाडी चाहिँ ड्रप अफ गऱ्यौँ। ड्रप अफ गरेर अब यहाँबाट सट्टल बसबाट चाहिँ वे टु सट्टल भन्दैछ, यहाँबाट चाहिँ सट्टल बस लिएर चाहिँ अनि एयरपोर्टतिर जाँदैछौँ।
मलाई ट्राभल गर्दाखेरि मनपर्ने मेरो नानीहरू कहिले पनि यो जतिखेर राति उठाए पनि दिउँसो उठाए सानैदेखि होइन रुँदैन क्या, चुप्प लगाएर जतिखेर उठाए पनि उठिदिने होइन।
अनि कतिजनाको बच्चाहरू निन्द्रा उठाएर रोएको देखेपछि यिनीहरूले कहिल्यै त्यस्तो दुःख दिएन है, सानो बच्चैदेखि नै। अहिले पनि बिचराहरू निन्द्रामै छ होइन, तर पनि लुकुर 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 बच्चाहरू हिँडिरहने क्या।
ए पख पख, remember to leave your key भन्छ नि त।
तपाईँले के छोडिसक्नु त होइन?
यहीँ नै छ गोजीमा।
ल हेर फेरि।
म गएर आइहाल्छु। गाइज, हामी पनि आइपुग्यो सट्टल बसबाट एयरपोर्टमा। सामान तमान सबै निकालेर अब हाम्रो टर्मिनल पत्ता लगाएर जानुपर्ने छ।
हामी कुन टर्मिनलमा जानुपर्ने छ? ट्राफिक त उता हो कि क्या हो? यहीँबाट होला जाने। यता हो, उयो हो सेक्युरिटी चेक होइन?
सेक्युरिटी चेक जाँच गरेर पनि हामी अगाडितिर गयौँ।
ए यहाँबाट फेरि हामी जानुपर्ने रहेछ होइन?
अब यहाँनिर यो सट्टल ट्रेनबाट जाने होला हामी उता।
You guys wanna have breakfast now?
एयरपोर्टमा आइसक्यौँ। हाम्रो गेट नम्बर 4 छ। अहिलेसम्म फ्लाइट डिटेल अन टाइम नै छ।
बुढोलाई मन परेको छैन होइन?
किन?
अब त मन पर्यो?
ठिकै छ नि त। अब उठी त सक्यो नि, हिजो हुँदाखेरि पो।
अघिसम्म त ढिलै होस् भनेर प्रे गरिरहनु भएको थियो त।
अब हिजो पो त त्यो त।
It's still nighttime.
Still खुसी लाग्यो, स्टिल नाइट टाइम अरे।
के भन्छ खुसी चाहिँ?
Why would we have breakfast?
खुसी अब ब्रेकफास्ट त अनि खाएन भने त गाडी प्लेनमा हङ्ग्री हुन्छ नि त छोरा। अब बाथरुम जाने, फ्रेस हुने अनि
हाम्रो चाहिँ गेट 4 छ है, Flight to Boston.
हँ?
Guys, हामी यहाँ बस्टन पनि आइपुग्यौँ। बिहान अब कफी खानु पर्यो चट्ट, अलिकति बिहान केही नखाइकन यो प्लेन चढेको। केटाकेटीहरूले पनि हल्का ब्रेकफास्ट, मलाई पनि हल्का कफी र ब्रेकफास्ट लिन मन लाग्यो गाइज। अब यहाँबाट 9 बजे बज्यो अहिले, अब 10 बजेको बस छ रहेछ सिएनजे, त्यसमा जानु पर्ला। साथीहरू, हामी चाहिँ यहाँनिर अहिले ओर्ल्यान्डो फ्लोरिडाबाट बस्टनमा यहाँनिर ल्यान्ड भयौँ। ल्यान्ड भएर यता बाहिर आएको, अलिकति गल्तीमा मिस्टेक भएर बसको टिकट काट्न अलिकति ढिलो भइहालेछ र पनि अब 1 घन्टा पछाडिको बसको टिकट काट्यौँ सिएनजेको। अनि हामी चाहिँ यहाँ पर्खेर बसिरहेका छौँ। त्यो बिचमा माता रानीले एक दुईवटा टिकट पनि बनाइहाल्यो, टिकट अरे
टिकटक हो।
टिकटक पनि बनाइहाल्यो। अनि अब चाहिँ यहाँनिर हामी बस वेट गरेर बसिराखेका छौँ। अनि हिउँ पनि sir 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 sir
र सस्ता फुस फुस भन्छ,
फुस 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 स्नोइङ, कस्तो के भन्छ अरे,
फुस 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 भन्छ क्या
सर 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 sir चाहिँ होइन।
होइन? फुस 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 भन्छ, सर सर यस्तो सर भनेर आउँछ क्या।
त्यही त,
बुझ्दैन क्या बुढा, बुढो भइसक्यो, बुढो भइसक्यो, बुढो कपाल फुलिसक्यो, आँखा चौरी परिसक्यो, डेढो पनि भइसक्यो, पित्त पनि छैन,
डेढो पनि भइसक्यो, चित्त पनि छैन।
खुट्टा पनि खच्याक खच्याक भइसक्यो, अब सकिसक्यो होइन?
सक्यो, खेल खतम, खेल खतम, पुरै खतम।
अरू चाहिँ नभनौँ होला।
त्यही त। अनि फाइनल्ली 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 हामी चाहिँ डोभर आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ दिदीको राइड लिएर जाने हो घरतिर। अब